दाइले खानुहुन्न र? ए हाम्रो गाउँमा यस्तो ए त्यही वनमा फुलेको नि। ओहो, त खै आलु त भेट्दा भेट्ने। नमस्कार, स्वागत छ मेरो आमा भ्लगमा। है म त गाउँ जान थालेको छु। अहिले राति कति बेला पुग्छु। भोलि मेरो अस्ति नै माघ महिनामा मैले आलु रोपेको थिएँ नि, त्यो आलु देखाउँछु ल कस्तो भएको छ। म भोलि बिहान मात्रै देखाउँछु ल। आज त राति पुऱ्याउँछ। अब यहाँ 4 बज्न लागिसक्नु लाग्यो, यति बेलासम्म यहीँ छु। अहिले 6, 7, 8 बजे कति बेला पुऱ्याउँछ, अँध्यारोमा पुऱ्याउँछ। त्यही भएर मैले भोलि देखाउँछु है। हेर्नु होला मेरो आलु कस्तो भएको छ, म देखाउँछु ल। अस्तिको फुल आज यस्तो फङ्गेर पनि यस्तो भइसक्यो। म गाउँबाट आउँदाखेरि त यो फुलहरू सकिसकेको हुन्छ ओइलेर, अनि ओइलिन थाल्यो। अनि के गर्नु आएको? हेर्नु कहिले जाने घर?
म त अब 22 गते।
22 गते। आज कति? 18, 19, 20, 21, 22। किन बस्ने त्यति धेरै?
अनि यतै
ए तिम्रो परीक्षा छ नि बडा।
खानु नि हजमोला।
उसको के हो बिचरा, एउटा खान्छु ल।
हजमोला।
Thank you.
चैते दसैँको देखेको थिएँ मैले। चैते दसैँको।
अँ, सैते दसैँको पनि छ नि। कहाँ छ? म आउँदाखेरि तिमी गइसकेको हुन्छ होला, तर भेट्छु होला मैले। कति दिन बस्छौ त?
कहाँ जाने र?
गाउँ जानु लाग्यो म त।
अब आउनुहुन्न यहाँ?
आउँछु नि, आउँछु।
ए कहाँ हो र गाउँ?
तारखोला।
बाई बाई, ल राम्रोसँग जानु।
ल धन्यवाद। आयो म गएँ है अब। ल साथी, म गाउँमा आइपुगेँ है। हेर्दै गर्नु होला, हाम्रो काइला दाईको घरमा आइपुगेछु म है। मेरो भरिनी बुहारी नातिनी डुगर।
किन डुवर दो?
म त यस्तो दुध खाने बेला आइपुग्छु क्या यहाँ। ऊ न के भएपछि ऊ हो कि पहिला बेटे हो कि दोस्रो बेटे हो र?
होइन हो यता भयो होला 6-7 बेट त।
ए हो र? ए भर त्यही भएर त्यत्रो धेरै दिनुहुन्छ नि।
छैन हो त्यो घाँस खान पाएन।
त्यही पनि यतिको त हो नि। इस दुध खान सुरु गरेँ म त यहाँ आएर। यस्तो आगोमा आनन्दको तातो छ न्यानो यस्तो। दाइले खानुहुन्न र?
अहँ।
ए दाइले भरेले खान्छ। गुड मर्निङ, नमस्ते, स्वागत छ मेरो आमा भ्लगमा। गुड मर्निङ, स्वागत छ मेरो आमा भ्लगमा। नमस्कार। भ्लग सुरु गरेँ है मैले। यस्तो मेरो भरिन बुहारीले यस्तो उपद्रो गरे दाउरा यस्तो भन भनेको साग पलाइ छ, सिस्नो यस्तो पलाइ छ। अहिले त सिस्नो खान त हुन्न के हो नि, यस्तो चिसो छ त के हुन्न होला। ऊ त्यो दाउरा हेर्नु न कति धेरै टन्नै थियो, कति धेरै बाल्यो होला। यहाँको दाउरा सबै बालिसकेको, दाउरा सबै बालिसकेको र। चुलेत्रोको चुलेत्रो फुलेर आमामा कति राम्रो फुल फुलेछ चुलेत्रोको।
ए बिरालोले हो, म त के गएछ र भनेको। लसुन त्यति राम्रो भएको छ, प्याज त छैन बरै। खै होइन, ठाउँैमा नभएको होला। चिसो यस्तो चिसो त छ र नि हुन नि। यो लसुन चाहिँ ठुलो लसुन रोप्छौ क्या हो? यस्तो ठुल्ठुलो भएको र नि। मैले सारेको हाइजेन त यहाँ यत्रो भएछन्, कति महिना भयो यत्रो भएछन्। यो पनि हो मैले सारेको एउटा, त्यो अर्को कस्तो राम्रो फुल्ने फुल थियो, त्यो सारेको त भएन छ। यस्तो उवा उवा अरे उवा नाम पनि के के भनेको होला, उवा उवा। जौ कहाँ त?
जौ ठटाएर ततिर सुकाएको छु।
ए तल ठदाइसकेको। ल यो उवा हो रे, जौ चाहिँ अहिले हेरौँ ल, तलतिर छ रे। कस्तो रमाइलो है। सिप्चना र आलु तरकारी पकायौँ, अब आलु खन्न जान्छौँ, हेर्नु होला है, आउनु होला मेरो आलु हेर्न, रमाइलो पो हुन्छ त भाइ। हाम्रो गाउँमा यस्तो पनि फल्छ सिप्चनाको त। काटा गएर पाक्ला फुक्लो पारी लिएर आएको थिएँ कि अघि देखाउनु भ्याएन, देखाएन। म सिप्चनाको रुखै देखाउँछु अहिले है। अनिखेरि त आउनु होला म सँगसँगै है। आलु खन्न जाने हो अब, आलु खनौँ। खन्ने भन्नाले गोर्ने हो, आलु खन्ने बेला त भएको छैन। खन्ने भनेको त गेरा, आलुको गेरा आलु निकाल्ने होला के अरे, तर अहिलेको चाहिँ माटो मात्रै लगाइदिने हो के। बाख्रालाई फारो, बाख्रालाई पकाइदिन लायक छन्। हाम्रो ठुलो भाउजूले पूजा गर्ने ठाउँ, केही छैन भाँडाकुँडाहरू। हाम्रो गाउँको रमाइलो हेर्न आउनु होला है मसँगै है त। भन्दै यो के हो, यो अहिले फल्ने हो कि कहिले फल्ने हो? म त बिर्सिसकेँ भाइ जम्मै गाउँको त। यस्तो गरेर काटेर सकेछन् हो, आलु हल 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 भएको छ। यो उवा जौ तोरी थियो, सबै सारिसकेछन्। यस्तो रमाइलो छ नि हाम्रो गाउँ। हेर्नु त सिस्नो, ओ तल नै सबै सिस्नो। हलहले त्यस्तै छ। गोठ भट्काएर बिचरा गोठ। ल हेर सिस्नोको घारी कस्तो छ अहिले। यसो छानी छानी टिप्नु पर्ला लगाएर तल बनमारा सेतै बनमारा फुलेको बरै। खेती धान कोदो मकै जौ गहुँ हुने ठाउँमा त ऊ त्यस्तो भएको छ। ए बनमारा फुलेर पुरै जौ पाक्न लागेछ। ओहो मेरो आलु हो क्या यो। ए मैले बेसार रोपेकोमा पर्स्यौला त हालिदिएछन्, अलि पातलो पातलो झाँटो उम्रेछ नि अझै।
यतिमा रोपेछु के बेसारी, यतिमा बेसार रोपेछु। बेसार उम्रिएको छैन होला। आलुलाई त झारले खाएछ नि। केले हो र त्यहाँ पेक्ला पेक्ला उखाले यस्तो गरेको? हेर त, आलु त झारले टन्नै खाएछ। ए यस्तो गरी बेठो टिप्ने भए रहेछ के। यतातिर त अलि झार छैन रहेछ, त्यता किन त्यस्तो झार? ओहो ओहो, आलु त ए पा बेठुले त नागेछ भाइ। ल के हो यस्तो यो? ए भगवान्, पुरै यो बेठु बेठु हेर त। आलु कहाँ गयो होला? यो डल्लीले मलाई अस्ति नै किन नभनेको होला? यस्तो बिजोग भएर चाहिँ अस्ति नै आएर यो बेठु फालिदिन्थेँ नि म। ल उहाँसम्म यस्तो झार आछ बेठु आछ भनेनन्। ल हेर यहाँ, ए राम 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 राम, यस्तो बेठु रहेछ। अझ आजै सक्ने भन्छ यहाँ कहाँ आयो? आज त यही उखाल्दै यही झार फाल्दै ठिक्कै हुन्छ। वहाँसम्म छ। एक बोतल त हुन्छ होला है यो त।
लत्राक लेतेको हुन्छ त नि।
अझ झन् उसन्दा त झन् के हो झन्।
अनि कोनोलाई त झिङ्गा भन्ने रहेछ नि। कोनोलाई झिङ्गा भन्ने रहेछ नि।
झिङ्गा
झिङ्गा।
झिङ्गा कसलाई?
सिकिरकोलाई भन्ने रहेछ कि त्यो केटीहरूलाई। किन उहाँबाट पनि भर्को हो?
के ए यता छ त नि, टेकेको म फेरि यतातिर हो यो झार छेउ काटेको हो कि।
बनाएको हिजो मलाई त्यही खाइदो दिमाग तताइदो। 5-6 त्यो ठुन्से त फालेलान् के झार।
आज सकिन्छ यो खै,
सकिन्छ।
आमा के
बनाएको छ। त्यसलाई त त्यही भएर तातो
यत्रो झुन्ने रहेछ त्यही पनि देखिन्न होला।
हेर त मूल।
अर्को सानो सानो त्यसै छ। यो मूल केही छैन, अर्को खेतीलाई हुन्छ। खापरै
सुन्दैन।
यहाँ टाढा हामीले यति साह्रो बोल्दा पनि सुन्दैन क्या त्यो। यहाँ खनेको मात्रै पो देखाएको, सुन्दैन कि यति टाढाबाट पनि।
लौ आलु ठुल्ठुला फलेस्।
आशीर्वाद देऊ।
आशीर्वाद दिएको।
काइलीलाई आशीर्वाद देऊ भन्दाखेरि फैको जतासुकै भरियोस् हो क्या। मैले कति रहर गरेर न त के रहर थियो र नि, जाऊ मलाई 2-4 किलो भए जति पनि पुग्छ।
अनि
यहाँ रहर लाग्यो त हो नि। हिजो भीमेलाई पनि त्यही भनेको, ओ बाबु म त जिन्दगी यहाँ 30-35 वर्षपछि के अरे आलु लगाएको छु एउटा फोक्टामा, त्यही कस्तो भयो होला भनेर हेर्न आएको भनेको त राम्रो गर्नुभएछ फुपू, ठिकै छ नि, के हो त गर्नु त हो नि, ठिक गर्नुभएछ भन्थ्यो कि। काल दाइले पनि त्यही भन्नुहुन्थ्यो।
ढोकामा बसेर के हुन्छ र?
त्यही भने यी अझै त पाखुरा चल्छ त यी, गरिन्छ क्या अझै त।
अनि
त्यही नि किने हुन्छ
मन्दिरलाई
हराउँछ त।
त्यसपछि फेरि माइतबाट आमाले एकचोटि के को उस परेको थियो कि एकादशी हो कि के परेको थियो, हाम्रो आमाले माथि गाउँबाट मकै पोलेर पठाइदियो। अझै कुकुर कुकुरले त यति खाएको त होइन र चिसो मकै।
हामीले
अँ के परेको थियो कि बागलुङ बस्दाखेरि।
ए ए भाइ त्यो कति मिठो त थियो र, मिठो हुँदैछ त्यो मकै, त्यताको मकै के
अँ आमाले
खायो फुपूहरूले भन्यो
ग्यासमा पोलेर कहाँ त खाओस्, आगोमा पोलेको मिठो हुन्छ
भन्दै पोलेर पठायो। त्यस्तो मकै त कस्तो मिठो हुन्छ कि नि, त्यही भएर यहाँ छर्ने हो कि अहिले त।
कुकुरले पनि खानुभएको नि, त्यही बेलामा व्रत परेको थियो भनेको त। ए बडाइ काँच काँचै थियो, टटाएर खान भनेको भए त हुन्थ्यो कि रे।
हामीले त्यस्तै खाइथ्यौँ नि, के को पोल्ने टटाने।
अनि
कता कता मान्छे बोलेको सुन्छु, मेरो कान कस्तो उ भएको छ भाइ।
यो रातो आलु त हुन्छ नै मासतिर।
रातो आलु हो, रातो आलु त मलाई खासै मन पर्दैन है।
उकिली लानु रहेछ
बाटो मान्छे र
झारेको
कोदालो ठोकियो भने त झन् हुन्छ रे।
लटेर होइन।
कति मिनट भयो होला? खोइ कता हो कता हो के के हो र यस्तो मेलोमा
मेसो छैन नि।
ल हामीले त आधा बनायौँ नि, के अलि भएको छैन अझ?
खै अलि भएको छैन होला, अलि त्यता आएपछि हुन्छ कि।
ऊ यो डुरेलो जरा आउनुपर्छ क्या हो के? अझ आधा भएको छैन भाइ, यता नि टन्नै छ। आलु झार रहेछ क्या, झार गोडा गोडा हैरान भयो। झार भन्दा नि बेठु रहेछ, ऊ छेउछेउमा राखेछौँ। बेठुको अहिले साग खाने हो, हेर्नु होला। आयो।